डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
Michael Jackson, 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 Michael Jackson.
मैले अलिअलि भएको पैसा पनि सबै मुद्दा मामिलामा सकाएँ। मैले वकिल समाजसेवीसँग सल्लाह गरेँ, मैले नै सही छाप गरेको भएर केही उपाय लागेन बाबु। त्यसैले म अन्यायमा परेँ बाबु, म अन्यायमा परेँ। म माथि जालझेली गरेर 50,000को कागजमा 50 लाख लेखेर औँठा छाप लगाउन लगायो बाबु। म अनपढ मान्छे, जहाँ ल्याप्चे हान्ने भन्नु त्यही हान्ने, मेरो केही गल्ती छैन बाबु। मलाई थाहा छ यो केस कानुनी हिसाबमा कसैले मिलाउन सक्दैन भनेर, तर मैले सुनेको थिएँ तपाईँहरूले अन्यायमा परेको मान्छेलाई आइडिया लाएर न्याय दिनुहुन्छ भनेर। त्यसैले म तपाईँहरूको शरणमा आएँ माइकल बाबु, ज्याक्सन बाबु। मेरो केही गल्ती छैन, म अनपढ हुनु नै मेरो गल्ती हो बाबु। तपाईँहरूले नै भन्नुहोस्, के म अन्यायमै परेर मरु? के मैले न्याय पाउँदिनँ?
माइकल दाई, ज्याक्सन दाई, सारा सम्पत्ति लुटेर लग्यो हाम्रो। यही पीडाले बाबा पनि पागल जस्तै भइसक्नु भएको छ, आमा पनि यही कुरा सुन्नु नसकेर हार्ट एट्याक भएर बित्नु भइसक्यो। दाई, हामीलाई त बिल्लीबाटै बनायो दाई। हामी अन्यायमा भएको मान्छेलाई हजुरले न्याय दिनु पर्यो दाई। पढ्नु नजानेको मान्छेलाई झुक्काएर ल्याप्ची हान्नु लाएर जतिवटा सुन्दा तपाईँ पनि हुने, यो कहाँको नियम हो? हामी गरिब दुखीहरू जहिले थिचोमिचोमा मात्रै पर्ने, धनीहरू अन्याय गरिराख्ने, यस्तै रहेछ।
तपाईँहरू नरुनुहोस्, तपाईँहरू अन्यायमा पर्नुभएको रहेछ। तपाईँको यो आँसुले बताइरहेको छ। आँसु र हाँसो चिन्न सक्ने मात्रै मान्छे हो, म राम्रोसँग चिन्दछु। तपाईँहरू सही ठाउँमा आइपुग्नु भएको छ। तपाईँहरूलाई हामी न्याय दिलाउँछौँ, होइन ज्याक?
हो, हेर्नुहोस्, केस चाहिँ जटिल छ, तर पनि जित तपाईँहरूकै पक्षमा हुन्छ। कानुनी रूपमा उनीहरू तपाईँहरूभन्दा माथि छन्। हेर्नुहोस्, त्यो घर जसरी हुन्छ हामी तपाईँहरूलाई दिलाएरै छाड्छौँ।
ज्याक, अहिलेसम्मको केसमा सबैभन्दा जटिल केस नै यही हो। बुद्धिमानी तरिकाले अगाडि बढ्नुपर्छ, प्लानिङ राम्रो गरेर जानुपर्छ, बुझिस्?
अब हामी रुममा प्लान बनाउँछौँ, त्यहाँ गएपछि सिचुएसन अर्कै भइदिन्छ अनि हाम्रो प्लान ढलान हुन्छ।
त्यो भएर पहिला जाउँ उहाँहरूसँग अनि सिचुएसन बुझौँ, त्यही प्लान बनाउँ, त्यही काम गरौँ।
ओके, जे पर्छ सो टर्छ। डन।
यही हो हजुर अहिले बसेको झुपडी, भएको घर शोषकले पचाइहाले। यसैमा दुःख सुख जाडो कटाइरहेको छु हजुर।
कसैले सोध्यो भने हामीलाई माइकल ज्याक्सन भनेर नभन्नु होला। मेरो सानी आमाको छोराहरू हुन्, म राम ऊ कृष्ण भनेर भनिदिनुहोस् है।
हुन्छ हजुर।
दाइ, म खाजा बनाउँछु नि।
खाजा होइन, पहिला हामी तिनीहरूलाई भेटेर आउँछौँ। हामीलाई लोकेसन दिनुहोस् त।
लोकेसन ओ त्यो परको घर हो, त्यहाँ जानलाई यतापट्टि लाग्ने अनि यसो जाने अनि सिधा गएर फेरि यसो लाएर यसो गरेर यतापट्टि गएपछि त्यही हो निर हजुर।
ल हामी गएर आउँछौँ।
हुन्छ हजुर।
घरमा को हुनुहुन्छ?
के खोज्नु भयो होला?
बहिनी, यो परशुरामको घर हो?
अह होइन।
होइन, 2 वर्ष अगाडि यही घरमा बसेर गुन्द्रुक र ढिँडो लोकल कुखुरा खाएर गएको यहीँ हो जस्तो लाग्छ मलाई।
होइन होइन, तपाईँहरू झुकिनु भएको होला।
सुन्नु न, यो घर त नन्दरामले हरेरामलाई बेचेर, हरेरामले आत्मारामलाई बेचेर, आत्मारामले दयारामलाई बेचेर, दयारामले कृष्णरामलाई बेचेर, कृष्णरामले परशुरामलाई बेचेर, परशुरामले किने घर होइन?
हामीले घर किनेको 6 महिना भइसक्यो।
पक्कै पनि आत्मारामले बेचेर तपाईँहरूले किने होला होइन यो घर?
होइन भने हामीले अर्कै मान्छेसँग किनेको।
के को हल्लो खल्लो? कसलाई खोजे?
परशुरामलाई खोजे।
को हो परशुराम?
हेत्तेरी, साइला बुढाको छोरा क्या परशुराम?
को साइलो बुढो? चिन्दैन हामी।
हजुरले चिन्नु भएन, हजुरको बुवाले चिन्नुहुन्थ्यो कि एकचोटि बुवासँग कुरा गर्न पाइने हुन्थ्यो?
ए बहिनी, बुवाले बोलाइदियो रे, सुनेनस्?
हस्।
नमस्कार हजुर।
नमस्कार।
नमस्कार। के हो?
हामीले परशुरामको घर खोजे हजुर।
परशुराम? यो गाउँमा त कोही परशुराम छैन।
परशुराम के हजुर? राजारामको नाति, दुखीरामको छोरा, मणिरामको बुवा परशुराम भन्ने यही गाउँमा कता हुनुहुन्थ्यो होइन? यही गाउँमा हुनुहुन्थ्यो, तर कहाँ हो पत्तै लाउनु सकिएन हजुर।
उहाँले के गर्नुहुन्छ?
उहाँले नगरेको काम केही छैन। उहाँले कृषि गर्नु पर्यो भनेर बाख्रा पाल्नुभयो। बाख्राको मासु खाँदा खाँदा छाद आउला जस्तो भएर अब दुध खानु पर्यो भनेर गाई पाल्नुभयो। गाई पाल्दा पाल्दा पनि गाईको दुध खाँदा खाँदा वाक्क भएर अब बाक्लो दुध खानु पर्यो भनेर फेरि भैँसी पाल्नुभयो। अब भैँसी पालेपछि भैँसीको गोबर कहाँ फ्यालौँ फ्यालौँ भएर तरकारी खेती गर्न थाल्नुभयो। तरकारी खेतीमा नि यसो सोच्नु भएछ के खेती गरौँ भनेर सोच्दाखेरि सबैभन्दा बेसी खपत हुने त आलु, आलु खेती गर्नुभएछ। अब आलु मात्रै खान त भएन, आलु त जेमा पनि मिल्ने। यसो सोच्नु भएछ आलुसँग मिसाउने के खेती गरौँ भन्दाखेरि बन्दा खेती गर्नुभएछ। हेर्नुहोस्, अब आलु र बन्दा खान थाल्नु भएछ। आलु र बन्दा खाँदा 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 छाद आउला जस्तो भएपछि भएन, अब फेरि मासुतिरै लाग्छु भनेर कुखुरा पाल्नु भएछ। अब त्यही कुखुरा पाल्ने मान्छे कहाँ हुनुहुन्छ भनेर खोज्दै हिँडे क्या।
मलाई थाहा भएन, जानुस् अन्त घर सोध्नुहोस्। तातो छारो
सुन्नु न सर, खास उहाँको वास्तविक नाम परशुराम चाहिँ होइन होइन, बानी भएर ठ्याक्कै पशुको जस्तो भएर परशुराम परशुराम भने अरे, नाम त अर्कै के थियो कुनै।
ठ्याक्कै नाम थाहा भए त यसरी घर घर सोधेर हिँड्नै पर्थेन नि। जाउँ जा।
के तालका मान्छे हुन्।
Michael Jackson, Michael Jackson,
म्याच तेरो बाउ त कडा छ जस्तो छ त,
नचाहिने कुरा नगर। कस्तो कस्तो कडा त पानी हालेर खाएर पचाइयो, यो छुसी त के हो र यार।
हाजमोला खाएर 50 जस्तो कुरा नगर न। खै यो काम गाह्रो छ जस्तो छ। त्यो घरमा त बाउ कडा छोरो खतरा रहेछ, काम चाहिँ गर्न सकेला जस्तो छैन।
युद्धमा जानुभन्दा अगाडि हार स्वीकार नगर्ने यार। भगवान्ले त आँट म पुर्याउँछु भन्छन् रे, हामीले अहिलेसम्म हार खानु परेको छैन।
कानुनी रूपमा उनीहरू धेरै बलियो छन्, अनि कसरी छोड्छन् त घर?
सबैभन्दा ठुलो कुरा कानुन हो बुझिस्, तर त्यो कानुनभन्दा पनि माथिको कुरो अक्कल हो। जसरी हुन्छ हामीले त्यो पीडितहरूलाई त्यो घर दिलाएरै छोड्नुपर्छ बुझिस्।
घर त दिने, कसरी दिने? फोटो खिचेर लगेर दिन्छस् कि आगो बालेर खरानी लगेर दिने?
अहिलेसम्म हामीले गरेको काममध्ये सबभन्दा ठुलो केसै यही हो बुझिस्।
हामी फेल हुने केस पनि यही हो।
चुप लाग साले, धेरै बोलिराख्नुभन्दा आइडिया निकाल्न बरु।
म्याक, त्यो त गाउँ हो, गाउँमा फेरि बोक्सी झाँक्री भूतमा भयङ्कर विश्वास गर्छन्। त्यो घरमा भूत आउँछ भनेर तिनीहरूलाई लखेटौँ।
जिन्दगीमा पहिलोचोटि अक्कलको कुरा गरिस् तैँले। Okay done. अलख निरञ्जन भोलेनाथ जय भोले जय भोले जय भोले। अलख निरञ्जन
बम भोले बम भोले बम भोले बम भोले।
बम बम भोले। घरमा को हुनुहुन्छ? बम बम भोले। अलख निरञ्जन निराकार बम बम भोले भोले भोलेनाथ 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 अलख निरञ्जन।
वर्तमान भूत भविष्य सब बताइदिन्छु हजुर हामी।
तपाईँहरूको हात हेरेर हामी सब बताइदिन्छु। तपाईँको घरमा चारजनाको परिवार छ, एकजना बुढा, एकजना बुढी, एकजना छोरा र एकजना छोरी। बडो सुखी परिवार छ। अलख निरञ्जन निराकार गोविन्द हर हर भोले। तपाईँ आमा हुनुहुन्छ, तपाईँ छोरी हुनुहुन्छ, एकजना तपाईँको श्रीमान हुनुहुन्छ, एकजना तपाईँको छोरा हुनुहुन्छ। गाउँलेले पनि तर लाउन नसकेको हेर्दै छोड्या राँगो जस्तो हुनुहुन्छ।
जय भोले बाबा। विश्वास गर्नुहोस् नगर्नुहोस्, तपाईँको यो पाँचौँ घर हो कि होइन ल भन्नुहोस् त। 6 महिना अगाडि मात्रै तपाईँ यो घरमा बस्नुभएको रहेछ। यो घर त तपाईँलाई चिट्टा परेको रहेछ। चिट्टा परेको होइन हजुर, तपाईँलाई चिट्टा पारिएको रहेछ, हो कि होइन भन्नुहोस् त।
ए बुवा, यता आउनु त।
के हो?
उहाँहरूले त ठ्याक्कै मिलाउनु हुँदो रहेछ।
अलख निरञ्जन।
यस्ताको पनि भर गर्ने हो? यिनीहरू त छलकपट गर्न आएका हुन्।
अलख निरञ्जन। घर त लिनुभएको छ, तर यो घर तपाईँलाई फापेको छैन। यो घरमा भूतै भूतको बास छ। अलख निरञ्जन भोले बाबा।
घरमा भूत छैन, भूत त तिमीहरू दुईजना भर्खर आयो नि, गइहाल त यहाँबाट।
ठिकै छ, अहिले हामी जान्छौँ। एउटा कुरा भन्छौँ, यो घरको भूतले एक महिनाभित्र यो घरको मुली मान्छे खान्छ। अलख निरञ्जन निराकार।
सावधान रहनु होला हजुर, सावधान।
एक महिनामा घरको मुली मान्छे खान्छ हजुर। बम बम भोले अलख निरञ्जन।
जय बम भोले।
होइन, के भनेका तिमीहरूले?
हैट, यिनीहरूको कुराको पछि लाएर पनि हुन्छ, यिनीहरू जे पाए त्यही बोल्छन्। केही पनि हुँदैन, ल जाउँ।
घर त यही जस्तो छ। हो, यही घर हो पक्कै पनि। सुनसान पनि छ। आज यो फुर्बाले खतरा एक्टिङ गर्ने भयो। अब घर फुर्बा घर। भूत आयो, भूत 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 बेटा, भूत आयो, भूत भूत आयो, भूत भूत आयो, भूत
ए के भयो के भयो के भयो के भयो के भयो के भयो भने के भयो के भयो?
भूत देखाएँ मैले भर्खर।
कता कता कता?
ऊ यही घरमा, यही घरमा हो।
हो र?
कस्तो थियो भूत?
दुईटा थियो, दुईटा, एउटा कालो एउटा सेतो। यही बाटोबाट गएको मेरो आँखाले देखेको।
यता
मेरो आफ्नो आँखाले देखेको।
के भन्छ यो भूत रे?
ल
लौ न, हाम्रै घरमा देखाउँछ त। भूत त हाम्रो घरतिरै पस्यो अरे। म त मरे पनि घरभित्र जान्न।
हैट, यस्तो कुरा गरेर पनि हुन्छ अहिलेको जमानामा? यस्तो अन्धविश्वासको कुरा गर्ने केही हुन्न। ल जा मेरा।
ए त्यस्ता भूत सुत म टिपेर फालिदिन्छु। यत्रो ज्यान भएर पनि तर्सिन्छ। थुक्क नामबाट जाऊ हिँड।
ल ल ल ल। ए दाइ, साँच्ची नै हो भने?
साँच्चीकै भने मेरो आँखाले देखेको। भूतको छाया परेपछि मान्छे मरिन्छ भन्थ्यो, धन्न बाँच्यो। म त यो बाटो जानु लाग्थ्यो, जान्न, म यतै फर्किन्छु।
यता हो।
दिउँसो हामी जोगी बनेर गएर अलिअलि भूतको कुरा चुहाइदिएर आयौँ।
अहिले भर्खर म गएर अलिकति थप्दिएर आएँ।
यसरी नै सधैँ गर्दै जाने हो भने त यिनीहरू भूतको बारेमा सोच्न बाध्य हुन्छ।
म्याक यसो गरौँ, जामिन अलिकति थपेर आउँ।
हो त?
जाउँ जाउँ, ल तपाईँहरू बस्नु, हामी अलिकति थपेर आउँछौँ।
ल जाउँ।
हेर्नुहोस्, अहिलेसम्म माइकल ज्याक्सनले हात हालेको कुरा जसरी पनि पुरा गरेर छाड्छ।
त्यति गरे पनि मेरो लागि ठुलो हुन्थ्यो बाबु।
दिउँसो जोगीले पनि भूतकै कुरा गर्यो, अघि बाटामा हिँड्ने बटुवाले पनि भूत देखेँ भन्छ, यतै आयो भन्छ। के हो के हो, कुरै बुझ्न सकिएन। हेत्तेरिका, सताउनसम्म सताउन खोजिरहेछन्।
ए बुढा, ए बुढा, आज त म तिमीसँगै सुत्छु।
के भयो?
आज भूतको कुरा गरेदेखि मलाई एक्लै सुत्न डर लागेको छ।
हिजो अस्तिसम्म तिमी घुर्छौ भनेर चाहिँ पल्लो कोठामा गएर सुत्ने, आज ए बुढा तिमीसँगै सुत्छु भन्ने। ल आऊ सुत, यो भूतलाई पनि धन्यवादै दिनु पर्यो।
जति घुरे पनि घुर, बाघको घुरे जस्तै घुर, कान थुनेर सुत्छु, तर म तिमीसँगै सुत्छु।
ल सुत ल।
ए बुढा, होइन यता पनि खस्रेङ्ग गर्छ, उता पनि खस्रेङ्ग गर्छ त।
ए बुढी, वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाए जस्तो यो आजको जमानामा पनि भूतसुतका कुरा गरेर हुन्छ? खुर्क सुत राम्रोसँग। जे होस्, भूतले गर्दा माया प्रेम चाहिँ बढ्ने भयो। ए बुढी,
हजुर,
आज म घुर्दिनँ नि,
किन?
रातभरि निद्रा लागे पो घुर्ने।
ए बुढा, मलाई एकदमै निन्द्रा लाग्यो, म निदाउँछु ल।
हजुर, तिमीलाई अझै निद लागेको छैन? म त अघि नै निदाइसकेँ।
छ्याक, भूत फिल्मको ब्याकग्राउन्ड म्युजिकले काम गर्छ होइन त?
अब म्युजिकले काम गरे गर्छ, नगरे भोलि भिजुअलै देखाउने हो।
ए बुढा, भूतको आवाज जस्तो छ त।
त्यही त, त्यस्तै सुन्छु म पनि। डराउनुहुन्न है, डराउनुहुन्न, ए डराउनुहुन्न है, डराउनुहुन्न। भूतले फेरि झन् बर्बाद पार्छ। डराउनुहुन्न, डराउनुहुन्न है, डराउनुहुन्न है, पटक्कै नडराउनु है, म छु है, म छु, नडराउनु है, म छु।
ए बुढा, साँझ पर्न थाल्यो, हिजोको जस्तै भूतले तर्साउन थाल्छ होला। बरु हामी यो घर नै छोडेर जाउँ न बुढा, पहिलाकै घर ठिक थियो हामीलाई।
के गर्ने के गर्ने, दोमन भयो, केही सोच्नै सकिरहेको छैन।
हिजो पनि रातभरि भूतले तर्साएर सुत्न सकेन। हामीलाई त यो घर फापेन जस्तो छ।
ए बुढी, आजको यो रात बसौँ, भोलि पनि डराउन दिएछ भने विचार गरौँला।